भाग्य चम्किने बेला देखिन्छन् राति सुतेको बेला यस्ता प्रकारका सपनाहरू, जसले यदि अर्कालाई सुनाउनु भयो भने सपनाको फल उसले प्राप्ति गर्दछ। त्यसैले झुक्किएर पनि यस्ता सपना यदि तपाईले देख्नुभयो भने कसैलाई पनि नसुनाउनु मित्र अनि महानुभावहरू। तपाईको चम्किन लागेको भाग्य अर्कामा गएर सर्न सक्दछ मित्र अनि महानुभावहरू। यी यस्ता प्रकारका सपना रहेका छन् जुन यदि तपाईले देख्नुभयो भने तपाईको यदि कामको प्रारम्भ गर्दै हुनुहुन्छ भने काम सफल बन्दछ, विदेश जाने तयारी हुँदै हुनुहुन्छ भने विदेशको लागि राम्रो हुने गर्दछ र हरेक क्षेत्रहरूमा जुनसुकै व्यवसाय गरिरहेका, जुनसुकै पेसा गरिरहेका व्यक्तिहरूलाई पनि यस्ता सपना देखिनु भने तपाईको लागि शुभ संकेत रहेको छ मित्र अनि महानुभावहरू। सपना भनेको एउटा भावनासँग जोडिएको विषय पनि विशेष गरेर रहेको छ र सामान्य हिसाबले भन्ने हो भने सपना भनेको स्वप्नशास्त्र अनुसार सपना हाम्रो अथवा अवचेतन मस्तिष्कको अभिव्यक्तिद्वारा देखिने एउटा दैवी शक्ति हो र साथसाथै बिहानको समय अनि ब्रह्म मुहुर्तको समयमा देखिने सपनाहरू छिट्टै पुरा हुने विश्वास गरिन्छ भने यद्यपि सपनाहरूलाई मात्र देखेर पनि भर नपरी आफ्नो कर्ममा पनि विश्वास गर्नु नै सफलताको मुख्य सिद्धान्त अनि सफलताको मुख्य पाटो पनि विशेष गरेर रहिआएको छ। र म यहाँ यस्ता प्रकारका एक दुई म क्रमबद्ध हिसाबले बताउने छु र यदि यस्ता सपना तपाईले देख्नुहुन्छ भने अवश्यमेव तपाई जीवनहरूमा ठुलो व्यक्ति हुनुहुन्छ, ठुलो सफलता तपाईले प्राप्ति गर्न सक्नुहुन्छ, तपाईको परिवारको सफलता हुने गर्दछ र तपाईको भाग्यको एउटा चम्किने एउटा निश्चित संकेत हो भन्ने कुराहरू पनि विशेष गरेर बताइएको छ। अब म ढिला नगरेर म विशेष गरेर यी सपनातिर बताउँदैछु र त्यहाँभन्दा पूर्व तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। एकदम अत्यन्त शक्तिशाली अनि अत्यन्त सफलता प्रदान गर्ने यी सपना रहेका छन्, जसमध्ये यहाँ पहिलो सपना रहेको छ। यहाँ सपनामा हात्ती देख्नु, हात्तीमा चढ्नु, हात्तीसँग क्रीडा गर्नु, यी विविध प्रकारका सुख समृद्धि र राजकीय सम्मान व्यक्तिले प्राप्ति गर्ने संकेत रहेको छ मित्र अनि महानुभावहरू। राजाले प्रायजसो राजगद्दी सम्हाल्ने बेला, प्रधानमन्त्री, मन्त्री, कुनै पनि ठाउँमा मुख्यमन्त्रीदेखि लिएर सीएमदेखि पीएम बन्ने बेला भने प्रायजसो व्यक्तिहरूले यस्ता हात्ती देख्नु अथवा हात्तीमा चढ्नु, हात्तीसँग जुन हात्तीले तपाईलाई मालालाई पहिराउनु, यी यस्ता प्रकारका सपनाहरू भने अवश्यमेव देखिन्छन्। सेतो घोडा देख्नु, सेतो घोडामा चढेको देखेमा सपनामा करियरमा राम्रो ठुलो अनि सफलता प्राप्ति हुन्छ र व्यक्तिले पनि जीवनहरूमा ठुलो ख्याति बनाउँछ। लक्ष्मी माताको दर्शन धन ऐश्वर्य अनि सुख प्राप्ति र सबैभन्दा ठुलो संकेत रहेको छ। यदि तपाईँ कर्जमा हुनुहुन्छ, तपाईमाथि धेरै ऋण थपिएको छ र तपाईलाई यदि राम्रो समय यदि प्राप्ति हुन आँट्यो भने लक्ष्मी माताको यदि तपाईले सपनामा दर्शन गर्नुभयो भने अथवा तपाईसँग सम्बन्धित भइरहेका धनसँग सम्बन्धित समस्याहरू पनि निराकरण हुन्छन् भनेर पनि भनिएको छ। र तपाईले पहाड चढेको देख्नुभयो, ठुला ठुला हिम शिखरहरू, हिम पहाडहरूमा तपाईले यदि चढेको देख्नुभयो भने तपाईको जीवनहरूमा उन्नति र पदोन्नति प्राप्ति हुँदैछ भन्ने कुराहरू बताउने गर्दछ र तपाईको एउटा लक्ष्य पुरा हुँदैछ भन्ने कुरा पनि विशेष गरेर रहन्छ। सपनामा तपाईले आफ्ना दिवंगत रहिरहेका पितृहरूलाई देख्नु भनेको पितृले आशीर्वाद दिएको, सपनामा अड्किएका काम बन्ने र भाग्य खुल्ने विशेष गरेर योगहरू पनि बन्दछ। र तपाईले अब फुलिरहेका फुलहरू अथवा फुलिरहेका फुलहरू, फुलिरहेका बगैँचाहरू तपाईले हराभरा वन जङ्गललाई पनि देख्नु भने तपाईको लागि एकदम राम्रो रहेको छ। मन शान्ति हुने र धनको वृद्धि हुने योगहरू पनि विशेष गरेर बन्दछ। यस्ता सपना देख्नु पनि तपाईको लागि भाग्य बदलिनको लागि नै यस्ता सपनाहरू तपाईले देख्नुहुने गर्दछ। सपनामा तपाईले गाई देख्नु, विशेष गरेर गाईले दुध दिएको र बाछोले बाछो चाटेको देखेमा छिट्टै शुभ समाचारहरू पाउने गर्दछ। यदि गर्भवती नभएकी यदि आइमाईहरूले अथवा यिनीहरूले यस्ता प्रकारका सपनाहरू देखे भने गर्भमा बच्चा पनि बस्दछ अथवा सन्तान सुख पनि प्राप्ति हुन्छ भन्ने कुराहरू पनि रहेको छ। दियो या बत्ती बलेको देख्नु भनेको तपाईको जीवनहरूमा भएका दुःखहरूको अन्त्य हुने र नयाँ अवसरहरूको उदय हुनेछ भन्ने संकेत गर्दछ भने शङ्ख वा घन्टीको आवाज सुनिनु भने आध्यात्मिक उन्नति र घरमा मङ्गल कार्य हुने संकेत पनि विशेष गरेर गर्दछ मित्र यिनी महानुभावहरू। समुद्र वा सफा पानी देख्नु, निर्मल पानी देख्नुले बाधा व्यवधान हटेर जाने गर्दछ भने जीवनहरूमा लाभ प्राप्ति हुने गर्दछ र गरिरहेको काममा सफलता पनि मिल्ने गर्दछ। चराचुरुङ्गी कराएको आवाज सुनिनु, तपाईले चराचुरुङ्गी गरेको चिरिबिरी आवाज सुनिनु भयो भने तपाईको लागि स्वतन्त्रता र अथवा प्रगतिको प्रतीक पनि रहने गर्दछ। र सपनामा तपाईले सुन या गहना देख्नुभयो भने सुन पाउनु वा गहना लगाउनाले भने आर्थिक अवस्थामा तपाईको बलियो हुने गर्दछ। कहीँ न कहीँ फसेको धन प्राप्ति हुन सक्दछ। कहीँ न कहीँ ठाउँहरूबाट तपाईले यो जुन केही धनबाट तपाईँ अड्किरहनु भएको थियो, काम बनेका थिएनन् भने अवश्यमेव तपाईले त्यहाँबाट पनि धन प्राप्ति गर्ने बाटो बन्दछ। रातो लुगा लगाएकी र सिँगार पटार गरिरहेकी महिलाहरूलाई देख्नुभयो भने लक्ष्मीको रूप मानिन्छ, जसले धन आगमनको सङ्केत पनि हुने गर्दछ। मह या मौरीको घार देख्नु मिहिनेतको फल मिठो हुने र व्यापारमा सदैव नाफा हुने सङ्केत रहने गर्दछ भने फलफुलहरूले भरिएका रुखहरू देख्नु सन्तान सुख र योजनाहरू सफल हुने प्रतीक पनि विशेष गरेर रहने गर्दछ। सपनामा मन्दिर जानु, सपनामा मन्दिरमा भएका भगवानको दर्शन गर्नु भनेको ईश्वरीय कृपाले गर्दा अप्ठ्यारा परिस्थितिहरूलाई पनि तपाईका सहज हुनेछन् र साथसाथै तपाईको कुनै अरिष्ट हुँदैछ भने पनि भगवानले तपाईको अरिष्टलाई पनि निवारण गर्नुहुनेछ। पहेँलो रङको वस्तु देख्नुलाई भने ज्ञान र समृद्धिको सूचक पनि मानिने गर्दछ। सपनामा दुध या दही देख्नु, सेतो पदार्थ विशेष गरेर दही खानु देख्नु भनेको निकै अनि अत्यन्त शुभ सपनाको रूपमा पनि देखिने गर्दछ। ऐना हेर्नु, तपाईले ऐना हेरेको देख्नुभयो भने आफ्नो अनुहार ऐनामा सफा देख्नाले आत्मविश्वास र मान सम्मान बढ्ने विशेष गरेर जनाउने गर्दछ। र तपाईले बाँसुरी बजाएको देख्नुभयो भने जीवनमा प्रेम र आनन्दताको आगमन हुने सङ्केत रहने गर्दछ र प्रेममा पनि सफलता हुने गर्दछ। र तपाईका कुनै विवाहका कुराहरू चलिरहेका छन्, विवाहमा यदि बाधा भइरहेको छ भने त्यस्ता व्यक्तिहरूले यदि बाँसुरी बजाएको यदि सपना देख्नुभयो भने अवश्यमेव तपाईले जुन कुराहरू गर्न गएको ठाउँहरूमा पनि पक्का पक्की हुने सम्भावना पनि विशेष गरेर देखिने गर्दछ। पवित्र नदीमा स्नान गरेको देखिनुभयो भने पाप र कष्टबाट मुक्ति पाई नयाँ जीवन सुरु हुने पनि सङ्केत रहने गर्दछ। त्यसैले गङ्गाजीमा स्नान गर्नु अत्यन्त र पवित्र अथवा पानीमा पौडी खेल्नु, नुहाउनु एकदम राम्रो मानिने गर्दछ। धान वा अन्नको थुप्रो देख्नुभयो भने पनि तपाईको घरमा अन्नपूर्णाको कृपा, धन धान्यको कृपा भने विशेष गरेर बर्सिरहने गर्दछ। धनको कहिल्यै पनि अभाव हुँदैन, अन्नको कहिल्यै पनि प्राय अभाव हुँदैन र घरमा दुःख पनि कहिल्यै पर्दैन। र आफू उडेको देख्नुभयो सपनामा, आफैले फरफर गरेर चरा चुरुङ्गी जस्तै गरेर यदि उडेको यदि तपाईले देख्नुभयो भने समस्याहरूबाट माथि उठेर लक्ष्य प्राप्ति गर्ने उच्च मनोबलको सङ्केत पनि विशेष गरेर रहिरहनेछ। मित्र अनि महानुभावहरू, यी यस्ता प्रकारका सपना मध्ये यी तपाईले सबै सपना देख्नुहुन्छ भन्ने कुराहरू पनि रहँदैन। कोही कसैले कस्तो प्रकृतिको, कोही कसैले कस्तो प्रकृतिको पनि विशेष गरेर सपना देख्नुहुन्छ होला। तर मध्ये यहाँबाट रहेका सबैभन्दा उत्कृष्ट सपनाहरूको बारेमा भने सूक्ष्म जानकारी मैले तपाईलाई यो प्रस्तुतिमा विशेष गरेर प्रदान गरेको छु। र साथसाथै सपना देखिनु एउटा आफ्नो भावनात्मक विचार पनि हो, कलात्मक पनि हो र साथसाथै हाम्रो योजना बनाइएका यदि राम्रा योजनाहरू छन् भने ती पनि एउटा सफलतामा बाँधिनको लागि हाम्रो मस्तिष्कले रात्रिमा हामी अचेत अवस्थामा भए तापनि हाम्रो मस्तिष्कले आफ्नो कामहरू गरिरहेको हुने गर्दछ, जसको कारणले गर्दा परदृश्यलाई हाम्रो पनि मस्तिष्कले रियलाइसिस गर्छ अथवा महसुस गरेर हामीलाई सपना देखेको हामीले महसुस गर्दछौँ मित्र अनि महानुभावहरू। त्यसैले भन्छ नि त, सपना आउँछ र तत्क्षणमा जान्छ र यदि सपनामा देखिएका कुराहरू सबै विपनासँग जोडिएको भए दुखी को नै हुनु पर्थ्यो र सबै सुखी हुने गर्थे। त्यसैले जसको भाग्य बलियो छ, जसको भाग्य चम्किने समय लागेको छ, उस्ता व्यक्तिहरूलाई मात्रै मैले बताएका सपनाहरू देखिनेछन् भन्दै।